Hello guys, welcome my new vlog.
ल सुरज, ल।
के बोल्ने साथी? म बोल्नै पर्दैन, अनुहार देखाइदिएँ ल।
ल, अनुहार देखाइदिएर ल।
बोल्नै पर्दैन मेरो त। अनुहार काफी, नामै काफी, सुरज भण्डारी भन्थे।
ए ल, सुरज भण्डारी झोले चोर, सुरज भण्डारी झोले चोर।
Once more! Once more! Once more!
उत्तम, ल उत्तम, तिमी पनि के भन ल, तिमीले के बोल्नुपर्छ होला?
2,000 years later.
ऊ पनि झोले रहेछ ल। अहिले साथीहरू हामी बन्डाको फ्लाइओभरमा आइपुगेका छौँ। कुन ठाउँ साथी हो?
यो ग्वारको
ग्वार्को फ्लाइओभर बन्दैछ। यो अझै 2-4 वर्ष टाइम लाग्ला जस्तो छ होइन साथी?
लाइट चाहिँ कहाँ बसेको थियो? विदेशमा गइएन, हामी विदेश जानुपर्छ यो बन्नलाई।
ए हामी विदेश जानुपर्छ रे यो बनाउनलाई चाहिँ। हामी विदेश गएर अनि त्यहाँ यो पठाउँछौँ अनि मात्र बन्छ होइन यो रेमिटेन्स पठाएपछि हामीले पैसाले बनियो यो।
रेमिटेन्स पठाइसकेपछि मात्रै बन्छ, नत्र बन्दैन।
अब हामी भने नेपालमा हल्लिरहेछौँ
हल्लिराखौँ। अब कति अर्ब अरे? 22 अर्ब।
भाइ सर्व
22 अर्ब केपी ओलीले खाएन भने नेपाल सरकारलाई दियो भने बल्ल नत्र केपी ओलीले बनाउने भएन।
बल्ल बल्ल नत्र यो बाटो यस्तै बिजोग भएर बस्ला।
एमाले झोलेहरू खुला हो, राम्रो छ।
केपी ओलीले अब यस्तो बाङ्गो औँला बनाएर म सबलाई न्याय दिलाउँछु भने के अरे? अब यस्तो बाङ्गो औँला बनाएर म सबलाई न्याय दिलाउँछु भने के अरे? यस्तो औँला बनाएर यस्तो यस्तो होइन साथी। उयो चाहिँ सबभन्दा ठुलो बिल्डिङ हाम्रो गोविन्दा स्टार बलिउडको होइन त?
नहीं।
त्यसको बुढीको नाममा रहेको, तर के के लफडा परेर यो घरको काम रोक्या। कुन दिन यो घर म किनिदिन्छु होइन? यो विदेशले खास गरी जग्गामा नेपाली जग्गामा घर बनाउनु दिन नहुने हो, कसरी पायो होइन त? नेपाली बुढी भएर हुँदैन नि त त्यसरी। इन्डियनसँग बिहे गरेपछि ऊ पनि इन्डियन भयो नि।
नेपालमा ससुराली भयो भने यत्रो बोल्न पाइन्छ?
अनि
पैसा धेरै भयो भने यसरी किन्न पाइन्छ?
पाइन्छ हेप्ने
हामीले किने छैन, त्यसले किन्नुपर्छ।
है, हामीसँग पैसा नभएर।
कौन है ये लोग? कहां से आते हैं ये?
अहिले यसले भन्दा चाहिँ अलिअलि सत्य कुरै बोल्छ बेला बेलामा, तर अहिले चाहिँ अलिकति सत्य बोलेर धेरै बोलेको छैन।
अनि नक्सा एउटा बनाउने, अनि ठडाउने, यसरी ठडाउने,
ठडाउने
राधे राधे भन्ने घर ठडाउने,
राधे राधे भन्दै घर ठडाउने
यसरी ठडाउन पाइन्छ।
पाएन, पाइँदैन।
तर केपी ओलीसँग मिलायो भने चाहिँ यो अस्ति नै बनिसक्छ क्या।
केपी ओलीलाई घुस दियो भने त अहिले ठाउँको ठाउँ काम सुरु हुन्छ यसलाई।
ठाउँको ठाउँ हुन्थ्यो तर गरेन है।
यसो ल
केपी ओलीलाई चिनेन जस्तो त्यसले।
केपी ओलीलाई चिनेन, चिनेन। अहिले प्रधानमन्त्री बनायो केपी ओली, बरु बेलैमा आयो हुन्छ। ल
अहिले चाहिँ आएर यसो बसेर भेटवार्ता गऱ्यो भने चाहिँ घर बन्न सक्छ।
ल